सरकारले गत भदौ 23 र 24 गते भएको जेन-जी आन्दोलनका क्रममा भएका तोडफोड, हत्याजस्ता फौजदारी कसुर गरेकालाई कारबाही गर्ने बाटो खुलेको छ। भदौ 23 र 24 को घटनाको सम्बन्धमा छानबिन गर्न सरकारद्वारा गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले फौजदारी कसुरमा संलग्नलाई कारबाही गर्न आफ्नो प्रतिवेदन कुर्न नपर्ने स्पष्ट पारेको हो। मंगलबार आयोग सदस्य विज्ञानराज शर्माले विज्ञप्ति जारी गर्दै फौजदारी कसुरमा संलग्नलाई तत्काल अनुसन्धान र कारबाही गर्न आयोगको प्रतिवेदन कुर्न नपर्ने जानकारी गराएका हुन्। भदौ 23 गते भएको जेन-जी आन्दोलनमा गोली चलाउन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकले आदेश दिएको भन्दै उनीहरूमाथि कारबाही हुनुपर्ने जेन-जीले माग गर्दै आएका छन्। तर आयोग गठन भइसकेकोले प्रतिवेदन कुर्नुपर्ने आवाज उठेका बेला आयोगले सो विज्ञप्ति जारी गरेको हो। अब सरकारलाई आन्दोलनकर्मीमाथि गोली चलाउनेदेखि सरकारी तथा निजी भौतिक संरचनामा तोडफोड र आगजनी गर्नेहरूमाथि कारबाही गर्ने बाटो खुलेको छ।